कागेश्वरी मनोहरा नगरपालिकाले सडक निर्माण र खानेपानीको समस्या समाधानलाई मुख्य प्राथमिकतामा राखेको जनाएको छ। बुधबार टिभी टुडेसँग कुरा गर्दै नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 का वडा अध्यक्ष राजाराम पुडासैनीले सडकलाई पहिलो प्राथमिकतामा राखेर विकासको कामलाई अगाडि बढाएको बताउनुभयो। नगरसभाबाट पारित योजनाहरूको कार्यान्वयनलाई जोड दिएको पनि प्रवक्ता पुडासैनीले जानकारी दिनुभएको छ।
दोस्रो नगरसभाले निर्णय गरेका योजनाहरू हामी यो कार्यान्वयनका चरणमा छौँ। अब लगभग हाम्रो वडा नम्बर 5 मा विनियोजन भएका सबै योजनाहरू सम्झौता भइसकेका छन्। कुनै योजनाहरू सम्पन्न भएर अहिले फरफारको चरणमा छन्, कुनै योजनाहरू सम्झौता भएर अहिले कामका चरणमा छन्। लगभग यो वैशाखको अन्तिमसम्ममा हाम्रो कागेश्वरी यो हाम्रो वडाले प्राप्त गरेको नगर स्तरीय यो नगर
नगरपालिकाको वडा नम्बर 7 का वडा अध्यक्ष जीवन थापाले समानान्तर रूपले शिक्षा, स्वास्थ्य र अन्य विकासका पूर्वाधार विकासको कामलाई अघि बढाएको उल्लेख गर्नुभयो।
केही सुस्तता चाहिँ हामीले त्यो गत 74 सालमा देखाएको थियौँ, तर यो 75 साल लागिसकेपछि हामी चाहिँ विकासको गतिमा अहिले कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ एउटा टिमै भनौँ न लगभग विकासमा चाहिँ पुरै टिम गर्नुपर्छ भन्ने हिसाबले वडा नम्बर 7 मा विशेष अहिले भन्नुपर्दा मैले जनताको माझ पनि यो कुरा पछि भनौँला, तर विकासको कुरामा चाहिँ वडा नम्बर 7 मा अहिले धेरै योजनाहरू टेन्डरको कुराहरू पनि लगभग टेन्डर।
समग्र नगरको विकासका लागि स्थानीय बासिन्दाको आवश्यकता अनुरूपका विकास निर्माण गरिरहेको नगरपालिकाले जनाएको छ।